22,000 चाहिँ इएमआई भयो भने पुग्छ र डाउन पेमेन्ट पनि 4 लाखमै, 4 लाखमा मोटरसाइकल किन्ने पैसामा चाहिँ हामीले गाडी उपलब्ध गराइरहेछौँ। नमस्कार, म इन्जिनियर श्याम सुन्दर सापकोटा, हेनरी इलेक्ट्रिक कारको म्यानेजिङ डाइरेक्टर। हामीले यो चाहिँ इलेक्ट्रिक कारहरू 2021देखि हामीले इम्पोर्ट गरिरहेछौँ नेपालमा र हाम्रो यो हेनरी इलेक्ट्रिक कारको सोरुम चाहिँ उत्तर ढोकामा, जस्ट किया र टोयोटाको बिचमा हाम्रो यो कारको सोरुम चाहिँ रहेको छ।
हजुर सर, मैले तपाईँलाई एउटा सानो चाहिँ जानकारी चाहिँ मैले चाहिँ लिन गइरहेको छु कि इआर भन्नुभयो तपाईँले, इन्जिनियर होइन सर?
हजुर।
कुन विषयमा हजुरले अध्ययन गरेर चाहिँ यो फिल्डमा आउनुभएको अलिकति प्रश्न बनाउन चाहनुहुन्छ?
ठिक छ, धन्यवाद। मैले चाहिँ 2009मा काठमाडौँ युनिभर्सिटीबाट मेकानिकल इन्जिनियरिङ पास आउट गरे हो। 2009मा पास आउट भएदेखि कन्टिन्युसली लास्ट 15 इयर्स, 15 वर्षदेखि चाहिँ म अटोमोबाइल फिल्डमा नै काम गर्दै आइरहेको छु र व्यावसायिक हिसाबले व्यवसाय चाहिँ 2015देखि इलेक्ट्रिक भेहिकलहरूको चाहिँ हामीले चाहिँ यो व्यवसाय चाहिँ मैले चाहिँ गरिरहेको छु। त्योभन्दा अगाडि चाहिँ टाटा, महिन्द्रा, स्कोडा यो कार कम्पनीहरूमा चाहिँ as a manager, general manager म काम गरिरहेको थिएँ।
अनि धेरैहरूको सोच छ इआर भन्न साथ घर बनाउने अथवा नक्सा कोर्ने त्यस्ता लगायतका कुरा हुन्थ्यो। ठ्याक्कै तपाईँले चाहिँ अटोमोबाइल नै रोज्नुको कारण चाहिँ के हो सर?
नेपालमा अलिकति जेनरल अलिकति कन्सेप्ट चाहिँ इन्जिनियर भनेको चाहिँ खालि सिभिल इन्जिनियरलाई मात्रै चाहिँ इन्जिनियर भने जस्तो हुन्छ। त्यो चाहिँ अलिकति एजुकेसनको कमीले गर्दा हो। संसारभरि डिफ्रेन्ट फिल्ड अफ इन्जिनियरिङ छ, मोर देन हन्ड्रेड्स इन्जिनियरिङ फिल्डहरू छ र जेनरली हामीले बुझ्नु पर्दाखेरि चाहिँ इन्जिनियर्स भनेको चाहिँ कुनै पनि कन्सेप्टलाई डिजाइनमा तयार गरेर त्यसलाई चाहिँ product as a working product निकाल्ने हो। त्यसमा डिजाइन, कारको डिजाइन गरेर कार चलाउने अथवा घरको डिजाइन गरेर घर बनाउने, त्यो अनुसारको डिफ्रेन्ट फिल्ड अनुसार हुन्छ। जस्तो इलेक्ट्रिकल फिल्डहरूमा चाहिँ इलेक्ट्रिकल इक्विपमेन्टहरू बनाउने, इलेक्ट्रोनिकमा इलेक्ट्रोनिक इक्विपमेन्टहरू बनाउने। हेनरी इलेक्ट्रिक कार चाइनामा 2019मा चाहिँ यो चाहिँ कार बन्न सुरु गरेको हो। 2019देखि बन्न सुरु गरेको। यो चाहिँ चाइनामा डोङफेङ डिएफएसकेको सब्सिडरी कम्पनीले चाहिँ यो चाइनामा बनाउँछ र डोङफेङ, त्यसपछि गिलङ र तपाईँको हेनरी, बेजिङ हेनरी कम्पनीले चाहिँ यो इलेक्ट्रिक कार चाहिँ संयुक्त रूपमा चाइनामा बनाउँछ। यो जेनरली चाइनामा चाहिँ अलिकति लो इन्कम हुने टायर 3 सिटीहरूलाई टार्गेट गरेर बनाएको हो र नेपालमा चाहिँ हामीले चाहिँ 2021देखि चाहिँ यसको चाहिँ इम्पोर्ट गरेर सेल्स हामीले गर्दै आएका छौँ।
मैले अरू कुरा कुनै पनि सोध्न चाहिनँ सरलाई। यसको ग्राउन्ड क्लियरेन्स अथवा लाइटिङ सिस्टम सबै चाहिँ भिडियो दर्शकले हेरिसक्नुभयो। विशेष गरी यो गाडी किन्नलाई के आग्रह गर्न चाहनुहुन्छ?
यस्तो छ, हामीलाई नेपालमा चाहिने भनेको मेरो हिसाबले अथवा हाम्रो काठमाडौँको जुन चाहिँ रोडको कन्डिसन छ अथवा हाम्रो चाहिँ गल्लीहरू छन् होइन, 8 फिटका बाटोहरू पनि छन्, त्यसपछि तपाईँको सानो सानो गल्लीहरूमा पनि गाडी छिराउनको लागि निकै उपयुक्त, काठमाडौँको लागि नै चाहिने स्पेसल्ली भेहिकल भनेको चाहिँ यो सानो गाडीहरू हो। किन भन्दाखेरि हामीसँग सानो बाटोहरू गर्दा हुँदाखेरि चाहिँ तपाईँको टर्निङ गर्न गाह्रो हुन्छ होइन। त्यसपछि तपाईँको काठमाडौँमा सानो गाडी मन पराउने मान्छेहरू जसले चाहिँ पेट्रोलको अप्सनमा चाहिँ तपाईँको अहिले पनि किन्दाखेरि चाहिँ अल्टो गाडी पनि 24 लाख पुगिसकेको छ होइन। यो चाहिँ काठमाडौँको लागि सानो सानो गल्लीहरूमा पनि छिर्ने र तपाईँको टर्निङ पनि निकै कम पर्ने, लेस देन 9 मिटर यसको चाहिँ टर्निङ डायमिटर छ होइन। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँलाई उपयुक्त 201 चार्जमा 200 किलोमिटर रन हुने हुँदाखेरि चाहिँ काठमाडौँका हाम्रा वर्किङ पिपल जस्तो तपाईँको डक्टर्स, इन्जिनियर्स भनौँ, तपाईँको स्कुल टिचर्स, हुएभर काठमाडौँमा जो चाहिँ काठमाडौँ अथवा काठमाडौँ जस्ता सिटीहरूमा चाहिँ जसले चाहिँ काम गर्नुहुन्छ र सानो लागतमा गाडी किन्न चाहनुहुन्छ, उहाँहरूलाई 200 किलोमिटरको रेन्जले मजाले पुग्छ। 22,000 चाहिँ इएमआई भयो भने पुग्छ र डाउन पेमेन्ट पनि 4 लाखमै, 4 लाखमा मोटरसाइकल किन्ने पैसामा चाहिँ हामीले गाडी उपलब्ध गराइरहेछौँ। मार्केटमा चाहिँ डिफ्रेन्ट भेरिएन्टहरू, डिफ्रेन्ट ब्रान्डका चाहिँ इलेक्ट्रिक कारहरू, त्यसमा पनि मिनी कार सेगमेन्टमा आएका छन्।
र हाम्रो कार चाहिँ तपाईँको त्यो कारहरूमा भिन्न त एक त हाम्रो चाहिँ 5 डोर सिस्टम हो, 5 डोरको गाडी हो। त्यो भनेको चाहिँ तपाईँको 4वटा ढोका प्लस टेलगेट, पछाडिको टेलगेट गरी 5वटा ढोका भएको गाडी हो, 5 डोर गाडी हो र 4 सिटर गाडी हो। र अरू गाडीहरूमा चाहिँ कस्तो हुन्छ, तपाईँको अगाडि दुईवटा ढोका मात्रै हुन्छ, त्यसले गर्दाखेरि पछाडि जानको लागि सिट फोल्ड गरेर पछाडि जानुपर्ने हुन्छ, सिट फोल्ड स्लाइड गरेर पछाडि जानुपर्ने हुन्छ। जसले गर्दाखेरि चाहिँ एक त जसले गाडी चलाइराख्नु भएको छ, जसले गाडी ओन गर्नुहुन्छ उहाँलाई चाहिँ अब किन भन्दाखेरि नेपालमा टु डोरको कन्सेप्ट अलिकति कमै छ, हामी चाहिँ त्यसमा युज टु भइसकेका पनि छैनौँ र हाम्रो आवश्यकता पनि त्योभन्दा बढी नै छ। किन भन्दाखेरि हामीसँग त दुईजनाको मात्रै अथवा न्युक्लियर फ्यामिली हुँदैन, हामीसँग 4जना 5जना 6जनाको फ्यामिली हुन्छ। घरमा आमा बुवा देखि लिएर बच्चाहरू, त्यसपछि तपाईँको वाइफ, यो सबै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ टु डोर गाडी चाहिँ प्र्याक्टिकल हुँदैन। किन भन्दाखेरि हामीलाई थाहा छैन कि टु डोर गाडी चाहिँ तपाईँको अगाडि सिट स्लाइड गरेर पछाडि जानुपर्छ भन्ने धेरै कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि जसले गाडी चलाइराख्नु भएको छ उहाँ आफू नै झरेर आएर सिट फोल्ड गरिदिएर अनि चाहिँ त पछाडि उहाँलाई राखेर अनि बल्ल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि धेरैलाई चाहिँ प्र्याक्टिकल लाग्दैन, किनभने बाटोमा कोही साथीलाई पिकअप गर्नु पऱ्यो, त्यो साथीलाई थाहा नहुन सक्छ कसरी पछाडि जाने भन्ने कुरा। त्यो भएर चाहिँ त्यो अलिकति त्यो एउटा इम्प्र्याक्टिकल चाहिँ छ नेपालको कन्सेप्टमा। होइन तपाईँ चाहिँ सिङ्गलै सधैँभरि चढ्ने हो र दुईजना मात्रै चढ्ने हो, चाहिँ म न्युक्लियर फ्यामिलीमा छु, खासै त्यस्तो इस्यु हुँदैन भने त त्यो गाडी पनि ठिक छ। तर अब अलिकति नेपालको लागि प्र्याक्टिकल हुँदैन र पछाडि बस्नेलाई पनि त्यति कम्फोर्टेबल हुँदैन। धेरैजसो आएको गाडीहरूमा चाहिँ बेन्च सिट छ, अलिकति बेन्च टाइपको सिट छ र पछाडि झ्याल पनि छैन होइन। त्यसले गर्दाखेरि अब हाम्रो नेपालको रोड अनुसार चाहिँ होला बुढाबुढी पछाडि बस्नु होला, बच्चाहरू बस्लान्, उनीहरूलाई चाहिँ भमिट आउला अथवा थुक्नु पर्ला, त्यो गर्नको लागि चाहिँ पछाडि झ्याल छैन, स्लाइड गर्न मिल्दैन। भमिटै आयो भने पनि गाडी रोकेर सिट स्लाइड गरेर मान्छे अगाडिको दुईजना मान्छे निस्किएर त्यसपछि अनि बल्ल चाहिँ पछाडिको मान्छे निस्किएर चाहिँ अनि भमिट गर्नुपर्ने हुन्छ, which is not practical. मैले भन्न खोजेँ त्यो गाडी कामै छैन भन्न खोजेँ होइन, तर चाहिँ हाम्रो प्र्याक्टिकल युजको लागि चाहिँ त्यति इफिसियन्ट छैन हामी यो डेभलपिङ कन्ट्रीको हिसाबले पनि। र तपाईँको एक्सिडेन्टल केसमा पनि हुनसक्छ त्यति चाहिँ तपाईँलाई सेफ र सेक्योर फिल नहोला, किन भन्दाखेरि पछाडिपट्टि तपाईँलाई ढोका हुँदैन, कुनै पनि एक्सिडेन्ट हुन लाग्यो भने ड्राइभरले त एकैचोटि थाहा पाइहाल्छ र ऊ जम्प गरिहाल्छ। तर पछाडि बस्ने मान्छेलाई चाहिँ कस्तो हुन्छ, उसलाई चाहिँ अब ढोका हुँदैन, त्यसले गर्दाखेरि अलिकति सेफ र सेक्युरिटीको हिसाबले पनि त्यो फिलिङ नहोला। र त्योभन्दा पनि त्यो त एउटा one of the main reason भइहाल्यो। अरू रिजन भनेको चाहिँ अरू आएको जति पनि मिनी कार सेगमेन्टमा गाडीहरू छ त्यो गाडीहरू भनेको चाहिँ तपाईँको 29 किलोवाट, बिलो 30 किलोवाटका मोटरहरू छन्। हाम्रो चाहिँ 35 किलोवाटको मोटर यसमा रहेको छ र जसले गर्दाखेरि चाहिँ मोर पावर पनि तपाईँले पाउन सक्नुहुन्छ होइन। उकालो ओह्रालोमा चाहिँ कुनै पनि समस्या छैन, मजाले तान्छ।
सरले जस्तै उकालो ओह्रालो कुरा गर्नु भने टायर त एकदम सानो छ त हेर्दा त यो त।
यस्तो छ, एकदम सानो भन्दाखेरि स्कर्पियो भन्दा चाहिँ सानै हो, तर कार सेगमेन्टमा तपाईँको अल्टो, सुजुकी जति पनि छ त्योभन्दा चाहिँ राम्रै चाहिँ 13को टायर हो, तिनीहरूको 12को टायर हुन्छ।
टायर एकदम सानो
इभन अहिले आएको गाडीहरू चाहिँ जुन चाहिँ मिनी कार सेगमेन्टमा छ उनीहरूको सबैको 12को टायर छ, हाम्रो चाहिँ 13को टायर छ। त्यही भएर चाहिँ खासमा सानो होइन, हाम्रो लागि इनफ यो चाहिँ तपाईँको टायर साइज हो।
नेपालको बाटो गडाङ र गुडुङ छ सर, खै त ग्राउन्ड क्लियरेन्स के छ त यसको?
ग्राउन्ड क्लियरेन्स हजुरले खिच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ 165 mm। अब अहिलेको कन्डिसनमा त त्योभन्दा बेसी हुन्छ, झन्डै 190 mm यसको ग्राउन्ड क्लियरेन्स हुन्छ। मान्छे बसिसकेपछि पनि मिनिमम पनि तपाईँले 165 mm चाहिँ यसमा ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ।
ए भन्नाले मान्छे बसिसकेपछि पनि केही परिवर्तन आउँछ?
यो हामीले भन्ने नै मान्छे बसिसकेपछिको ग्राउन्ड क्लियरेन्स हामीले भन्ने हो। त्यसपछि हामीले रेन्ज भन्ने पनि मान्छे रियल प्र्याक्टिकल रेन्ज भन्ने हो। हामीले चाहिँ अब तपाईँको त्यसमा चाहिँ के भन्छ कम्पनीले क्लेम गरेको हामीले भन्दैनौँ।
हेर्दा सानो देखिन्छ सर, उकालो तान्छ त सुइँ लाएर?
यस्तो छ, सानो गाडीले तान्ने ठुलो गाडीले नतान्ने भन्ने हुँदैन। यो चाहिँ कस्तो हुन्छ भने त्यसमा फिट भएको मोटरको क्यापासिटी कस्तो हो, मोटर कति किलोवाटको मोटर हो र भेहिकलको वेट कति हो, त्यसमा पनि डिपेन्ड हुन्छ। त्यही भएर मैले अघि नै पनि भनिसकेँ तपाईँको यो चाहिँ नेपालमा आएको मिनी कार सेगमेन्टमा सबभन्दा ठुलो मोटर भएको चाहिँ गाडी हो। त्यसले गर्दाखेरि जस्तो सुकै उकालोमा चाहिँ यो मजाले तान्छ।
प्राइस कति हो सर यसको?
प्राइस यस्तो छ, हामीले चाहिँ अब यो चाहिँ वैशाखको एन्डतिर चाहिँ हामीले चाहिँ नयाँ मोडल हामीले लन्च गर्दैछौँ। त्यसको चाहिँ मोस्ट प्रोभाब्ली 20 भन्दा कममा हामीले लन्च गर्दैछौँ। 20 भन्दा मुनिमा नै यो गाडी हामीले अहिलेको लागि चाहिँ 23,50,000 छ, तर वैशाखमा हामीले लन्च गर्ने गाडी चाहिँ त्यही 19 लाख हाराहारीमा चाहिँ हामीले ल्याउने प्लानिङ छ। किन भन्दाखेरि कस्टमरलाई मोर बेनिफिट दिउँ र चाहिँ अलिकति मार्केटमा चाहिँ हाम्रो मार्केटिङ अलिकति कम हामीले गरिरहेको हिसाबले चाहिँ प्राइसको हिसाबले चाहिँ कस्टमरलाई धेरै बेनिफिट दिउँ भन्ने हिसाबले हामी 19 अराउन्डमा चाहिँ हामीले यो लन्च गर्दैछौँ नयाँ गाडी। त्यसमा पनि तपाईँको चाहिँ airbag, steering control, DRL LED हेडलाइटदेखि लिएर तपाईँको नब सिस्टममा चाहिँ तपाईँको के भन्छ गियर चेन्जिङ सिस्टम र नबमा नै एसी कन्ट्रोलहरू त्यसमा आउँछ। More features, more power, more यो चाहिँ तपाईँको लग्जरी र more interior design, better interior डिजाइनका साथ हामीले ब्रान्ड अलिकति यो यसलाई चाहिँ रिलन्च हामीले चाहिँ यो इयर, किन भन्दा 2 वर्ष भइसक्यो, अलिकति केही एक्साइटिङ गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ वैशाखमा चाहिँ हामीले नयाँ लन्च गर्दैछौँ यो गाडीलाई। त्यसमा पनि 3.5 लाख छुटका साथ, त्यो छुट चाहिँ फेरि हजुरको फर्स्ट 20 कस्टमरलाई हामीले चाहिँ त्यो छुट दिन्छौँ। र अहिलेसम्म चाहिँ दसवटा, आठ दस, आठवटा होइन, 10वटा अराउन्ड चाहिँ हामीले बुकिङ गरिसकेका छौँ। 1995मा हामीले चाहिँ बुकिङ गरिसकेका छौँ र 10वटा मात्रै बाँकी छ। अब तपाईँहरूलाई चाहिन्छ यो चाहिँ इन्ट्रोडक्टरी प्राइसमा चाहिँ तपाईँहरू लिन चाहनुहुन्छ बेटर फिचरका साथ भने चाहिँ उत्तर ढोका next to Kia showroom, Kia र टोयोटाको बिचको सोरुममा आएर तपाईँले बुकिङ गर्नुभयो भने चाहिँ हामीले वैशाखको लास्टसम्म चाहिँ यसलाई चाहिँ 19,95,000मा हामीले डेलिभरी गर्छौँ।
भन्नाले हजुरको बिक्री पछिको सेवा सुविधा पनि राम्रै छ भन्ने मैले चाहिँ आशा गर्छु, किनकि हाम्रो देशमा जसलाई ज्ञान छैन ऊ खेलकुद मन्त्री, जसलाई ज्ञान छैन शिक्षा मन्त्री, तर तपाईँ यही फिल्डमा पढेर तपाईँले चाहिँ नेपालको लागि केही गर्छु भनेर ल्याउनु भएको छ नि सर, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनु त?
हो होइन, आफ्टर सेल्स त मेरो आफ्नो फिल्ड पनि आफ्टर सेल्स सर्भिस हो। सेल्स भन्दा पनि म चाहिँ आफ्टर सेल्समा भिजेर काम गरेर आएको हिसाबले चाहिँ मैले कुनै पनि कम्पनी स्टार्ट गर्नुभन्दा अगाडि नै मैले त्यसमा चाहिँ ध्यान दिएर मैले चाहिँ यो काम स्टार्ट गरेँ हो। किन भन्दाखेरि नेपालमा जति धेरै गाडी बेचे पनि, जति ठुलो कम्पनी, ब्रान्डेड कम्पनी भने पनि कस्टमरहरू चाहिँ गाडी किनिसकेपछि चाहिँ धुरु धुरु रुनुपर्ने अवस्था छ। महिनौसम्म एउटा सानो एक्सिडेन्टले गर्दाखेरि पनि महिनौसम्म वर्कसपमा गाडी थन्काउनु पर्ने, चार्जर बिग्रेर चाहिँ तपाईँको चार्जर नपाउने स्थितिहरू मेरो आफ्नै फ्यामिलीमा पनि, आफ्नै फ्रेन्ड सर्कलमा पनि धेरै चलेको ब्रान्डहरूले पनि त्यसरी गरिरहेछन्। तर मलाई चाहिँ तपाईँले मेरो कस्टमरहरूलाई पनि सोध्नु होला कस्तो छ चाहिँ यिनीहरूको चाहिँ सर्भिस, आफ्टर सेल सर्भिस भनेर उहाँहरूबाट बढी पाउनुहुन्छ फिडब्याक। तर मैले चाहिँ फर्स्ट कन्साइनमेन्टदेखि नै सुरुमा गाडी 4वटा गाडी आउँदादेखि नै हामीले चाहिँ स्पेयर पार्ट्स हामीसँग अहिले पनि स्टकमा 1 करोडभन्दा बेसीको चाहिँ हामीसँग स्पेयर पार्ट्स अभाइलेबल छ। हरेक पार्ट्स, गाडीको सबै पार्ट्स एटलिस्ट 5 पिस स्टक हामीले मेन्टेन गर्छौँ। त्यही भएर चाहिँ हामीसँग सबै स्पेयर पार्ट्स छ, ढुक्क भएर तपाईँले चाहिँ किन्दा हुन्छ।
किन्दा केही फरक छैन, मिलाएर दिनुहुन्छ हुन्छ सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद सर।
फरक पर्दैन, एकदम। हस्, धन्यवाद।